त्यो कोकाको पानी कसैले आउँदैन भन्थ्यो, सबैले आउँदैन नै भन्थ्यो।
कोकाको पानी डिस्टेन्सले गर्दा हो,
तर मैले चाहिँ मलाई मात्रै लाग्थ्यो म आउँछ भन्ने मलाई लाग्थ्यो होइन।
डिस्टेन्सले गर्दा हो।
त्यो मेरो एकल जबरजस्तीले ल्याइयो, पोहोर सफल भयो, अब यसपालि पनि सफल हुन्छ।
त्यो नगर्ने मान्छेहरूले आउँदैन भने फेरि गर्ने मान्छेले
यसपालिको त बाटै
हो, त्यस्तो चिज हो क्या।
त थाहा हुन्छ नि।
त्यो
ल छोड, ल ल ल बाटोमा जाउँ।
देखेपछि डर लाग्यो, वन भनेपछि नि मलाई। तपाईँ हामी बाज्यौँ है सर, यो पाइपमा बाज्यौँ नि सर, डिस्कस गऱ्यौँ।
बाज्यौँ, किन बाजेको त?
तपाईँ अब सिधै शिवजट्टा जान्छु भन्नुभयो। अनि
तपाईँहरूले कुरा नबुझेर रहेछ। अब यहाँ आयो कुरा, तपाईँले कुरा बुझेको भए म माथि विजयपुरको त्यो ट्याङ्कीमा झार्थेँ क्या त्यो पानी चाहिँ। तर
Hello everyone, good morning, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूको प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई धरान 14 भन्नुभयो है,
हजुर, 14 या।
धरान 14 या खमार गाउँमा तपाईँहरू सम्पूर्णलाई लिएर आइसकेका छौँ। आज यहाँ विशेष गरी चाहिँ यहाँ धरान 14का निवासीहरूले चाहिँ ड्रेनको लागि चाहिँ हाम्रो मेयर साहबलाई कुरा गर्नु भइरहेको रहेछ। त्यही भएर चाहिँ हामी सबैजना मेयर साहबको साथमा छौँ। आज चाहिँ के कसो हुनेछ तपाईँहरू सम्पूर्णलाई देखाउनका लागि चाहिँ हामी आइरहेको छौँ है साथीहरू। यता हुनुहुन्छ हाम्रो मेयर साहब।
ठिक छ, के गराउँछ?
आफ्टर लङ टाइम गाइज, म चाहिँ यसरी मेयर साहबहरूसँग हिँडिरहेको छु।
कति बजे हो?
एकदमै फिलिङ गुड, गुड भाइब्स आइरहेको छ साथीहरू।
ल म आउँछु, तर 5 मिनटमा।
दाजु यो कुन खोला हो?
सेउती खोला, सेउती खोला।
हजुर, सेउती खोला।
खास चाहिँ यो पहिले देउती खोला भन्थे अरे, अहिले चाहिँ सेउती भयो।
ड्युटी
देउतीमा थालिसक्यो। यो पहिले एकपल्ट भत्काएर यो हाम्रो यहाँ सबै साथीहरूले भलिबल खेल्ने ठाउँ बनाएको, भत्काएर फेरि पुरेर फेरि खनेको।
राम्रो राम्रो। सरकारको पैसा पनि तपाईँहरूकै गोजीको पैसा त हो त्यो, होइन?
हुन त हो तपाईँले
त्यो एउटा क्राइटेरिया
तपाईँहरूले नतिरी ट्याक्स अब सङ्कलन नगरी बन्दैन बजेट, बरु आफैले गर्ने के काठमाडौँबाट।
ट्याक्स फिर्ता ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो अस्ति मैले हेरिरहेको थिएँ, हिसाब त अडिट त ठुलो पो चाहिन्छ त, त्यसको लागि त धेरै वर्ष भयो। त्यसको फेरि साधारण ब्याज पनि जोड्नु पर्यो।
तर्कका कुराहरू हुन्। यो ऊ जालीहरू चाहिँ भत्किँदै पनि छ है, काट्दै
भत्किन्छ, कति भत्किन्छ, पहिरो लान्छ, पहिरो
पहिरोले लान्छ, त्यसको जग्गै उकालो
लान्छ।
ल साथीहरू, हामी चाहिँ टक्क लगाएर स्थलगत रिपोर्टको लागि चाहिँ आइसकेका छौँ। तपाईँहरूलाई कोही कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू।
अस्ति उहाँले कार्यपालिकामा पास गरेको थियो नि, उहाँले कुरा ल्याएर त्यो चढाएको चाहिँ त्यो पनि गर्नु काम बङ्की गर्ने हो।
त्यहाँ
काममा खालि जोखना हेर्दै बसेको, जोखना हेर्दै जाँदो रहेछ नि त जीवन त।
अब एउटा काम चाहिँ गरौँ न नभए, जस्तो यो जङ्गलभित्र
के पो गरौँ गरौँ कि नगरौँ, गर्दा त मलाई यस्तो
लडेका रुखहरू जति पनि छन् नि, त्यो लगभग 21-22वटा छन्।
सबै कुहिएर हो
त्यसलाई टाँचा हान्न लगाउँ वनसँग सहकार्य गरेर त्यसलाई चाहिँ आम्दानीको स्रोत बनाऊ, अथवा यहाँको केही स्कुल भवन बनाउँदाखेरि सामुदायिक भवनहरू बनाउँदाखेरि त्यसलाई प्रयोगमा ल्यायो भने त्यो
हो हो कुहिसक्यो है, हो। ल अब गर्नु त्यो पत्र लेख्छु
चाहिँ केही राम्रो हुन्छ क्या। यो नभए त कुहिएर जान्छ, अब कुहिएर गएर काम लाग्दैन त माटो भइहाल्यो।
भइहाल्यो।
यस्ता रुखहरू हेर्नु न, अब त्यो कमसेकम
यो त के कत्रो ठुल्ठुलो ढलेको छ नि।
21-22वटा समथिङ छन्। त्यसलाई
यहाँ त यो बाटोभन्दा अर्को रहेछ त खोला त।
अनि त अनि च्यानलाइज गर्नुपर्छ।
हो होइन, त्यो माथिबाट त्यो आइदिन्छ अरे, त्यो त्यहाँ थुप्रिन्छ, फेरि त्यसले यहाँ ल्याउँछ।
त्यही भएर त यसलाई
योभन्दा उकालो देख्छ त खोला त।
च्यानलाइज गर्ने भनेको त्यही भएर त हो।
अब अर्को साल यता आउने रहेछ खोला।
खोला सबै हानिहाल्छ नि, अस्ति
होइन, हामीले त्यहाँ
तपाईँको होटेलतिर आउने रहेछ है खोला त। सर उहाँदेखि त उकालो आयौँ नि हामी, भनेपछि तपाईँको
चुरे भावरले अलिक दिइरहेको छ।
अब हेर्नु न, यहाँ गाउँ ठाउँ खोला बस्छ भर्खरै।
होटेलतिर आउने रहेछ है, तपाईँको होटेलतिर आउने रहेछ खोला।
होइन, ठुलो मुटु गरेर ठुलो मुटु गरेर काम गरिरहेको छु नि।
पुरा माथि यो ठाउँ चाहिँ हामी एकपल्ट हाइकिङ गर्नु जाँदाखेरि आएको थियौँ, यो खोला पार गरेको थियौँ।
तर भत्किन दिँदैन होला नि।
त्यतिखेर चाहिँ बर्खामा चाहिँ यो खोला एकदमै ठुलो हुन्छ साथीहरू, तर्नको लागि एकदमै एकदमै गाह्रो हुन्छ।
होइन, यो त साँच्चै ऊ पो छ त होइन। हेर्नु त
यो त अब यो वर्ष च्यानलाइज गरेन भने यता पनि हान्छ, उता पनि हान्छ।
यसो धेरै चाहिँ यतै आउने थियो।
हामीले यहाँबाट च्यानल जस्तो बनाएर बाटोमा पनि हालेको हो नि त है, तर फेरि थुपारिहाल्छ कि, फेरि
पछि हाल्यौँ हामीले।
के गर्नु अब, माथि भत्किहाल्छ, पहिरो नआइकन
थुप्रिहाल्छ।
ल हेर्नु त,
मिलेन।
पहिरोलाई त मुद्दा पनि लाग्दैन, अख्तियार पनि लाग्दैन।
मुद्दा अर्को ठाउँमा लाग्दैन।
अनि गाह्रो छ क्या पहिरोलाई चाहिँ। अब नआइज भन्दा मिल्दैन, आएको आएकै गर्छ। ऊ माथिदेखि रहेछ हौ, धेरै चाहिँ होइन, ठिकै ठिकै
धेरै होइन, यति खटाउनु पाइयो भने
2 फिट जति, 2 फिट यहाँदेखि तलसम्म लानु पऱ्यो।
लानु पऱ्यो सबै च्यानल नगर्ने हो।
गाह्रो छ है।
होइन। मेरो विचारमा नि त्यसलाई चाहिँ बाटो बनाइदिनु पाए त्यही बाटोमा आफै बग्थ्यो कि भन्ने आश गरेको।
अनि सेन्ट्रलाइज भन्छ,
त्यही त त्यहाँ च्यानलिङ भनेकै यो यता त्यता गर्ने हो क्या,
यताको बिचबाट सेन्ट्रलाइज गरेर
र त नि
सेन्ट्रलाइज गर्ने हो,
हुन्छ क्या।
उसले आफ्नो बाटो बनाउँथ्यो कि त्यति बाटो देखाइदियो कि भन्ने कुरा नि है,
च्यानलिङ गर्नुपर्छ। हो, यो चाहिँ के हो, किन यहाँ बसिरहेको यस्तो जोखिम?
आश चाहिँ गरेको। यो कथा बेगल कथा छ। यो कथा कस्तो छ
कस्तो छ?
यो उहिलेदेखि बसोबास गरेका हुन्, अब बसेको बस्यो, तर त्यो थाइ टहरा होइन, यसो त्यो बाटो हिँड्नेलाई पानी सानी यसो खाजा साजा के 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 बेच्छन् क्या होइन, के के छ।
भनेदेखि उहाँहरूको पहिला खेत थियो अरे यहाँ, उहाँहरूको निजी खेत।
पहिला यो खेतै खेत हो, 9-10 वर्ष अगाडि।
यो त खेतै हो नि,
अनि यो असोज महिनाको
यो त उहाँहरूको पनि त थियो नि होइन, यहाँ उहाँहरूको पनि थियो नि खेत।
पहिरो गएपछि फैलियो है।
खोला चाहिँ यस्तो यो खेत त तपाईँको
त्यतिखेर त यहाँ पक्कै माछा पनि थियो होला।
होइन थियो अरे, बुढापाकाले भन्छ नि,
माछा चाहिँ थिएन, गडेर चाहिँ थियो।
होइन बुझेन भन्ने माछा थियो अरे,
मैले थाहा पाउँदा यहाँ यो कुलो, यो कुलो हेर्नुहोस्, यो खेती गर्नलाई कुलो थियो यहाँ कुलो।
अनि हो कथा हो सत्य।
यो अहिले जति बाटो सबै कुलो हो।
माछा त गर्ने एउटै हुन्छ नि त।
त्यो बाटो जुन हामी आयौँ नि सबै कुलो हो, त्यो पहिलेको कुलो हो त्यो। अब खेती हुन्थ्यो यो माथि सबै धान सान अग्रा मग्रा हुन्थ्यो, अब अहिले सबै बिग्रियो।
हजुर हजुर।
फुटबल ग्राउन्ड चाहिँ तल
ए त्यो त उसको हो नि, त्यो त स्कुलको।
यताबाट यताबाट देखाउनु पर्ने नि त दोस्तहरू।
ए फुटबल ग्राउन्ड त
यो चाहिँ हाम्रो निजी हो है।
यतापट्टि ठुलो पहिरो छ है, त्यो उसमा आएको क्या, त्यो भत्किरहन्छ है, त्यो आइरहन्छ है पहिरो।
त्यसलाई काली खोला के भन्छ
यो साल भत्क्यो त्यो, यो साल भत्क्यो, यो साल भत्क्यो, अस्ति
भत्क्यो नि
रातो पानी बग्दो रहेछ नि त्यो रातो।
त्यो त्यसैले त्यहीँबाट आएको हो नि त यो सबै,
पहिरो झरेर
गर्ने गरेको यो भयो।
त्यो सबै आएकै त्यहीँबाट हो।
माथि कहाँ यो त पहिले गहिरो थियो नि, अहिले यो पुर्याउँदै पुर्याउँदै त्यसरी भएको सबै भर्दै आयो।
अहिले माथि पहिरो झरेर
त्यो त सबै उ गर्नुपर्छ, सबै भत्काएर खोल्नुपर्छ। यहाँ त सानो छ त होइन,
तपाईँ हामीले एकपल्ट यो माथिबाट पानी ल्याउँदाखेरि यही होइन त, यही ठाउँमा होइन, हामीले चाहिँ त्यो बनाउने पार्क सार्क बनाउनु पर्छ, त्यो टङ्की सङ्की पानीको बनाउने भने यही अहिले हेर्नु त यहाँ यस्तो भइसक्यो।
बनाउनुपर्छ भने सोच्दैछु त, सोच्दैछु त, सोच्दैछु।
यहाँ पार्क बनायो भने ठिक हुन्छ हौ। यहाँ चाहिँ पुरा
पानी खेल्ने के 6 महिना जति चाहिँ पानी आउँछ नि त यहाँ।
टक्क लगाइदिने, फेरि यहाँ त
त्यो बेला त मान्छे भिड हुन्छ नि, भिड हुन्छ।
बाइकहरू राखेर
सिधै यसरी हानिदिने तल।
अरू भन्दाखेरि यो खोलाको पानी नि कस्तो रहेछ भने अब माथिबाट
पहिला यहाँ खेत थियो अरे, अनि होइन नम्बर
पानी बग्यो नि त्यो पानी बग्दै आउँदाखेरि चाहिँ पहिले अब चाहिँ यहाँ खोला बगिरहेको छ भने अब भरे हेर्दाखेरि अर्को ठाउँ पुगिसक्यो भने ठाउँ सरी सरी बग्यो।
माथि ठाउँ भन्दै अगाडि हिँड्छु। अनि यहाँ हात यसो उब्जाएर खान्थ्यो अरे उनीहरूले। अनि अब त लगिगयो बगर, बगर छ त्यही पनि यसो चिया पानी बेच्छु, यता पनि भन्ने लगाएको।
त्यो गोटेटो झार्दो रहेछ, गिटी जान्छ धारातिर पुरो साइड लगाइदियो, फेरि अर्कोतिर सर्ने सरी सरी बग्ने भएको कारणले पनि यो बगर एकदमै ठुलो भएको छ।
पानी पर्दा मात्रै ठुलो, नभए त घाम लाग्यो भने फेरि
त्यहाँबाट झर्छ पहिरो बढी मात्रामा
यो
सुकिहाल्छ।
माछा बग्ने खेती गर्ने खेती नै बगाइसक्यो।
हामीले दाउरा बोक्नै जाँदाखेरि तपाईँलाई यो सेतो खोला कहाँ यस्तो थियो त,
त्यो हामीले त्यो
कहाँ
सानो थियो नि।
छेडिदिन्थ्यो र
अब
सानो थियो नि,
त्यो पल्टिरहेको ल यसपालि पनि लाने।
त्यतिखेर त्यो एकदम सानो थियो, दाउरा बोक्न जान्थ्यो हामी ऊ पारीतिर होइन, त्यतिखेर सानो खोला थियो।
यो हिउँदो बर्खा पनि पानी बगिरहन्थ्यो अरे होइन सर? यहाँ पहिलाको पानो
अब भत्किँदै पुरिँदै गयो, बढ्दै गयो।
पछि भत्किँदै आएर पुरिँदै गयो, पुरेपछि दायाँ बायाँ हान्दै
अब यो
अनि यहाँ यो
फैलिँदै गयो।
माथितिर पनि त पानी सुक्ने बेलामा जान्थ्यो, औँलातिर माछा पाइँदो रहेछ, मसिनातिर एकदम चसिलो मिठो गडे माछा भन्दा रहेछन् होइन।
सबै खेत हो, यो खेतहरू हुन्थ्यो यहाँ तपाईँलाई होइन। अब पुरा बकाइदा खेतमा चाहिँ खेत त्यो धान काटेर रोप गर्ने, रोपाइँ गर्ने बेग्लै, बाउसे बेग्लै, त्यो बेग्लै थियो नि यहाँ।
यसपालि मैले पनि चाखेको
अब अहिले सबै
असोजमा बाढी आएको अरे हौ यहाँ, असोजमा कथा सुनेको मैले, असोजको बाढीले लगेको अरे यो।
यस्तो राम्रो धान फल्थ्यो यहाँ पहिले।
मजाले फल्छ।
त्यो पराले चल्यो नि त यहाँको जानेको त्यो खयर घारी सबै बगाएर लगेको त्यतिखेर त हो, कार्तिकमा आएको थियो।
अनि ऊ तलको त्यो वाल लगाएको छ नि, त्यो अहिले पनि पहिलाको नेपालमा ठाउँमा पानी अहिले पनि आइरहेको छ।
यहाँ धल्लापडा कतिवटा जति
अब काम लाग्ने 21-22 वटा होला।
त्यहाँ पानी 12 महिना आउँछ, पहिला आउँथ्यो।
हो आज पत्र पठाउनु पर्यो।
हजुर।
त्यो पत्र पहिले हामीले 74 सालमा पनि पठाएको थियो कि, त्यतिखेर चाहिँ टाँचा हान्ने भनेर, टाँचा नहानिकन त उठाउनु मिल्दैन, टाँचा हान्नको लागि आउने भनेर भन्नुभयो।
नो नो, यहाँ त ऊ नि भत्ता बोक्ने दरबार यहाँ माथि पञ्चकन्या मन्दिर हो, पञ्चकन्या मन्दिर यहाँ छ, भत्ता बोक्ने दरबार यता,
टाँचा पनि आएर हान्नुभयो एकचोटि, त्यसपछि फेरि त्यो प्राविधिक के कठिनाइ भयो भनेर जानुभयो।
यसको ठ्याक्कै यो
काम गर्ने मन छैन भने त यस्तै कठिनाइहरू हुन्छ क्या। यहाँ काम गर्ने मन छैन भने मलाई कम त कठिनाइ छ त होइन। बहानै बनाउनु पर्दा त म त 1000वटा बहाना बनाउँछु होइन र। त्यस्तो छ कि हाम्रो त बहाना बनायो
गीतै लेख्नु सक्ने मान्छेले बहाना बनाउन सक्दैन।
ल साथीहरू अब फेरि फर्किने।
फिल्मै बनाइन्छ, फिल्मको नामै बहाना बाजी राख्ने हो होइन?
त्यो ग्राउन्डमा निक्लिनु बित्तिकै थाहा हुन्छ कि यो मान्छेले यसै गरी खेल्छ भनेर, त्यो भन्नै पर्दैन।
ठिक छ, अब यो पनि गरौँ होइन। अनि अब त्यहाँ बाटो हेर्नुपर्छ हामीले। यो त 30 फिटको त हुँदैन होला हौ।
30 फुट माप्दा त 30 फुट छ।
30 फिटको त
त्यसलाई यहाँ होइन,
नक्सामा 30 फुटे हो।
भत्काउनुपर्छ, भित्तामा धेरै भत्काउनुपर्छ। भित्ता भत्काउनु थाल्यो भने फेरि त्यही हो, माथिबाट फेरि भत्किन्छ।
त्यो माथि डाँडामा तपाईँलाई 16 फुट पुऱ्याउन गाह्रो हुन्छ।
अनि अब जहाँ जस्तो छ त्यस्तै बनाउँ न।
अब होइन, यो चाहिँ यस्तो रहेछ क्या, यो सहरी विकास
मापदण्ड चाहिँ भनिराखौँ, अहिले निर्माण चाहिँ जहाँ जस्तो छ त्यस्तै गरौँ न, होइन र?
त्यसरी गरौँ,
हजुर हजुर।
त्यो नगरी त
तर फेरि नत्र भने फेरि त्यही हो, अब भित्ता कटाउनु थाल्यो भने अब कतिको घर भत्किन्छ।
होइन, भित्ताको कहानी फेरि अर्कै छ यहाँ। ऊ त्यो सखुवाको रुख छ नि, भित्ता कोट्याउँदा त्यो सखुवाको रुख ढल्ने भयो, त्यो ढलेपछि फेरि हाम्रो फेरि राम्रो व्यवस्था हुने भयो।
फेरि मुद्दा लाग्ने भयो।
बन्ने।
जब अलिकति हामीले यो भित्ता कोट्याइदिन खोजेको,
अनि त्यो रुख देखेर डराएको हामी, नत्र भने हामी अस्ति त्यसलाई कटिङ गरेर लाइनमा ल्याउँथ्यौँ। रुख देखेपछि डर लाग्यो, वन भनेपछि नि मलाई।
यता जाउँ न त, हाम्रो यहाँ इन्टरनेसनल पोस्टमा जाउँ न।
हाम्रो ग्राउन्ड
त्यो माथिबाट देखिने ग्राउन्ड त यो त होइन नि होइन?
यो होइन, यो त तल होइन फुटबल।
हामी
ए
यहाँ हामी बेलुका म भाइहरूलाई भेला पार्छु यहाँ।
ब्याडमिन्टन, ब्याडमिन्टन
होइन होइन, भलिबल।
ए ब्याडमिन्टन त हो हुन्छ है।
अनि ब्याडमिन्टन चाहिँ उता त बनाउँ भन्ने विचार गरे। अनि 4 बजे भेला भयो, जसले हार्छ त्यसले त्यहाँ गएर चिसो दिन्छ, सबैले खान्छ लास्टमा चाहिँ।
ल यहाँ ठिक। ए चिसो त तपाईँकै दोकानमा त किन्दैन होला नि त।
होइन,
उहाँको दोकान त अहिले छैन नि त।
ए
मन्त्रालयमा आएपछि जाउँ आउँछ यो पछि मेरो भाइ जाउँ भयो।
यो कति नियमले 8 फिट हुन्छ होइन?
यो 8 होइन 7-11।
7-11 7-11 जेन्ट्सको, लेडिजको 10।
7-11 भनेको
अनि यो फेरि 9 9 मिटर हो, 9 मिटर 9 9 मिटरको स्क्वायर भयो यो।
यो त्यही भएर 14 नम्बर वार्ड चाहिँ एउटा भौगोलिक दृष्टिकोणले पहाड एरियाको छ क्या, यस्तो यस्तो खालको ठाउँमा गेम हुन्छ।
यो चाहिँ होइन, तर यो दुःख यो दुःख यो यो सुन्नु न, यो दुःख गरेर बनाउनु भएको छ, धन्यवाद छ है। यो त भयङ्कर दुःख गरेर बनाएको नि, यसै कहाँ भयो?
हाम्रो लाइन हेरिदिनुहोस् न फेरि बाँसको यो
बाँसको छ,
अर्ग्यानिक रहेछ।
अर्ग्यानिक, यो छुयो राइट भयो, छुएन राइट भएन, पानीले
बाँस भएन।
ऊ पल्लोपट्टि उहाँनिर बरपिपल रोपिदिएको छौँ।
पखाल्दैन। बर्कीबल रोपाइछ त्यहाँ,
पछि चौका
गुड।
यस्तोमा पनि हुन्छ होइन एउटा ऊ चाहिँ, तर यहाँ चाहिँ उफ्रिँदाखेरि अप्ठ्यारो हुन्छ।
यहाँ लाइटहरू 3 मिटरमा यहाँ
फर्स्ट रोडको हुनुपर्ने
3 मिटर।
अब यो फेरि बर्खामा रहँदैन, डङ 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 उता आउँछ, फेरि योजना भनौँ।
अब गएको सालमा चाहिँ
होइन, यहाँ अब राख्नुपर्छ भन्नु यो होइन, साह्रो राम्रो लाग्यो।
उहाँले एकपल्ट त्यो बाढी आएको भोलिपल्ट ए अझ एकपल्ट आउनु, हाम्रो त खेल्ने ठाउँ त छैन भन्ने, हामी यहाँ हेर्न आएको त सब भर्यो।
अब के चाहिँ गर्ने त? अब काका बाउलाई नभनेर कसलाई भन्ने? हाम्रो तपाईँ यो गरिदिने, तपाईँलाई भनेपछि यसो केही हुन्छ कि भनेर आश गर्यो, तपाईँ अब म आइहालेँ भन्नुहुन्छ, फेरि आउनु त आउनुहुन्छ, आउनु त आउनुहुन्छ।
म यता पानीको उठायो क्या।
यो पाइप तपाईँको
पानी जाँदै रहेछ हौ, हेर्नु न।
पानी त ठुलो हो त्यहाँ माथि।
होइन, पानी
हिजो हेरेको माथि अझै पानी धेरै ओभरफ्लो भइरहेछ माथि।
तपाईँ हामी बाज्यौँ है सर, यो पाइपमा बाज्यौँ नि सर, डिस्कस गऱ्यौँ।
बाज्यौँ? किन बाजेको त?
तपाईँ अब सिधै शिवजटा जान्छु भन्नुभयो, अनि
तपाईँहरूले कुरा नबुझेर रहेछ। अब यहाँ आयो कुरा, तपाईँले कुरा बुझेको भए म माथि विजयपुरको त्यो ट्याङ्कीमा झार्थेँ क्या त्यो पानी चाहिँ, तर छोडिदिनु त्यो अब गइसक्यो कुरा।
ल
होइन फेरि क्याम्पले पनि डिस्टर्ब गर्थ्यो नि त्यहाँ त।
क्यामले उहिलेदेखि लगाएको
क्याम्पले त त्यस्तो, यता सुन्नु न, म लड्नु नसक्ने पब्लिकसँग मात्रै हो, त्यस्तो क्याम्प स्याम्प जोसँग पनि लड्न सक्छु, तर पब्लिकसँग चाहिँ सक्दिनँ।
क्याम्प
यो हिजै मैले हेरेको।
त्यही भएर तपाईँसँग नलडेको, नत्र म त्यो कसैलाई टेर्दिनँ त म त।
होइन त्यो बेला
पब्लिकलाई चाहिँ सक्दिनँ है। अब पब्लिकै आएर रोकेपछि अब ल नि त भनेर गरेको, नत्र भने मेरो भिजन चाहिँ के थियो भने नि, माथिबाट ल्याउने, माथि तपाईँको चाहिँ नि त्यो छ नि रितो रितो ट्याङ्की, त्यहाँ लगाउने, अनि विजयपुरभरि पानी खुवाउने मेरो थियो।
होइन होइन त्यो बेला मिसअन्डरस्ट्यान्डिङ भएको हो।
अहिले हेर्नु त, त्यो ट्याङ्कीमा पानी ल्याउनुलाई पाइप त गरेका छौँ, अब सबै कोकामा बिजी भएर काम सुरु भयो, गर्नु लाउँछु।
पाएको छैन।
कोकाको पनि अब लगभग अब पहरामा आइयो, अब पहरादेखि लगभग माघ अहिले फागुनको 15सम्म।
त्यस्तो पो छ, त्यो चिज हो क्या। हो त्यो चिज हो। त्यसले गर्दाखेरि यो म चाहिँ कस्तो भने नि, अब के भन्ने हो, धेरै बोल्यो भने आफ्नो बढाइ चढाइ आफै गर्यो भन्छ। म त धेरै परको देख्छु क्या, त्यो कोकाको पानी कसैले आउँदैन भन्थ्यो, सबैले आउँदैन नै भन्थ्यो।
कोकाको पानी डिस्टेन्सले गर्दा हो,
तर मैले चाहिँ मलाई मात्रै लाग्थ्यो म आउँछ भन्ने मलाई लाग्थ्यो होइन।
डिस्टेन्सले गर्दा हो।
त्यो मेरो एकल जबरजस्तीले ल्याइयो, पोहोर सफल भयो, अब यसपालि पनि सफल हुन्छ।
त्यो नगर्ने मान्छेहरूले आउँदैन भनेको गर्ने मान्छेले
यसपालिको त बाटै
हो त्यस्तो चिज हो क्या।
त थाहा हुन्छ नि।
त्यो
ल छोड, जाउँ जाउँ, ल जाउँ बाटोमा जाउँ। यो यसको लागि पनि राम्रो काम गर्नुभएछ, बधाई छ। हाम्रो वडाले कतिको सहयोग गरेको छ?
उहाँलाई पहिलोपल्ट चाहिँ गरेको, दोस्रोपल्ट चाहिँ उहाँले आफै श्रमबाटै गरेको।
आफै गर्नुभएको। अच्छा, यो त राम्रो हो नि
पहिलोचोटि कति पैसा पो हो।
खेल मैदानहरू।
तर फेरि अब चाहिँ यो देखिहाल्नुभयो, यसपालि पनि त्यस्तो बाढी भेल्नु लाग्यो भने फेरि नगरमा आउँछ।
फेरि फेरि मेयरसाबले फेरि त्यतिखेर के भन्नुहुन्छ अनि त्यो पनि मलाई थाहा छैन नि।
यो हो रमाइलो।
फेरि तपाईँहरूको दर्ता छ त्यो उमा चाहिँ कुन क्लबलाई दिउँ त भन्नुहुन्छ, क्लब छैन यहाँ,
के गर्नु, त्यतिकै दिन मिल्दैन फेरि,
मिल्दैन। अनि होइन, त्यो त त्यो अब होइन, सिस्टमले पनि त्यो बताउँछ नि त, त्यो हामीले सिस्टमलाई पनि बुझ्नुपर्ने कुरा हुन्छ।
त्यतिकै गर्ने त श्रमदान मात्रै हो। हो ल अब यहाँबाट ऊ बनाउनु पर्यो होइन त, ड्रेन
यहाँबाट बनाउनु पर्यो।
ड्रेन
यताबाट होइन, यहीँबाट सुरु गर्नु पर्यो नि त।
यहीँबाट हो।
कि माथिबाट पानी ढलो गरेर उता फाल्ने कि?
होइन, पानीको यस्तो छ सर, यो पानी तपाईँलाई माथिबाट चाहिँ आधी आधी यता बगाउनु पर्ने हुन्छ, आधी उता बगाउनु पर्ने हुन्छ।
त्यही त, माथिबाट
एउटा पर खोल्ती छ नि त्यो टर्निङमा त्यहाँ पक्दैन।
यहाँबाट यसो लिएर
अब यो खोलालाई पनि मेरो विचारमा है, अब उहाँ हाम्रो डिफोर्सले पनि निकाल्नु भएको थियो, दुईवटा होम पाइप राखिदिनु भएको छ उहाँले यहाँ यो खोलाको लागि,
कहाँ
यो खोला हुन्छ।
यो खोलाको लागि।
यो खोलाको लागि this one
यहाँबाट? यहाँ त ह्युम पाइप राख्नु, यहाँ ह्युम पाइप राख्नै पर्छ होइन, यो दीर्घकालीन उसको लागि यहाँ ह्युम पाइप राख्नुपर्छ, अलिक ठुल्ठुलै राख्नुपर्छ है। तर फेरि मङ्गलबारेमा हाम्रो एउटा पहिला गल्ती भएको थियो, त्यस्तो हुन्छ।
हामीले
अनि फेरि रि गरिरहेको छौँ हामी,
पर चाहिँ हामीले कजुवे राख्यौँ।
सानो राखेको छौँ कि ए माथिबाट यत्रो उमा आउँछ, यत्रो रहेछ ह्युम पाइप, अनि माथिबाट उ गरेर हाम्रो पिच बिग्रेर बर्बाद गरिरहेको।
पछि फेरि भरिहाल्छ, टालिहाल्छ। यस्तै खोल्सेमा पर चाहिँ अस्ति भर्खर कजुवे बनाइयो, त्यो होम पाइप थियो, के भन्छ हिम पाइप, के होम पाइपहरू थियो, कुन Home pipe
home pipe.
यसमा चाहिँ पानी आइरहेछ, पानी आइरहेछ,
हजुर,
यो माथि आफ्नो खेतबाट नि
यत्रोमा पनि आइरहेछ है, यत्रोमा पनि आइरहेछ है, मा पनि आएन भने उताबाट पम्पले तान्नुपर्छ यो,
हजुर कति बेर तान्ने
होइन मेसिन लाउनु पर्यो नि, मोटरले क्या,
पानी माथि छ भने हाम्रो पानी
मोटर सकेसम्म नगर्ने,
मोटर लगाउने सर तान्छ, सक्सन हुन्छ।
केही राहत चाहिँ हुन्छ। फेरि बिजुलीको बिल तिर्दा तिर्दा फेरि हैरान हुन्छ, फेरि समस्या त्यता छ। फेरि यता दियो यता खुस्किन्छ, यता दियो यता खुस्किन्छ, दुलो टाल्यो र त नि यता दुलो
हो त, फ्री त केही छैन नि त संसारमा,
मेरो साहबहरूको गफ सुन्दै हिँड्दैछु साथीहरू म चाहिँ।
टाल्यो अर्कोतिर दुलो हुन्छ।
फ्री त केही छैन क्या, धन्न अक्सिजन चाहिँ फ्री छ र मात्र भने त्यो पनि भयो।
त्यो भनेका
त्यही पनि बिरुवा रोप्नु पर्दैन भन्छ, पुगिसक्यो भन्छ, किन रोपेको भन्छ।
सरसफाइको गाडी आउँछ आउँदैन यहाँ?
गजबको गफ।
होइन अहिले आउँछ
अहिले आउँछ।
त्यो तपाईँले त्यो अब हजुर हजुर
यो यसो प्लास्टिकहरू सुन्नु न, धेरै नबोल्नु न। यतातिर यो के अरे प्लास्टिकहरू टिप्ने अभियान पनि चलाउनु है।
त्यो त अनि हाम्रो त्यो त पर्छ त।
नभए यहाँको यहाँको के अरे यो व्यवसाय पनि राम्रो रहेछ यहाँहरूको, हुँदै रहेछ। अनि यो ट्याक्कसँगले प्लास्टिक रहित बनाउनु पर्यो।
यो चाहिँ तपाईँलाई अहिले 14
त्यो उता तल त्यो विजयपुर चोकदेखि अलिक तलतिर भाटीसर कलेज माथि माथिल्लोपट्टि भित्तामा के ऊ यज्ञहरू केही गरे हो, त्यहाँ फोहोर रहेछ, त्यो
त्यो अनि अस्ति तपाईँलाई त्यही अनि उद्घाटन गरेको हो नि त।
फोहोर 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 टिप्नु लाउनु है।
ए त्यो अहिले हिजो वर्तमान छ। ए त्यो गर्छु, गर्न लाउँछु म वर्तमान छ।
है यताबाट गर्नु पर्यो होइन त?
हजुर हजुर
ल यो सेन्ट्रलाइज गरेर आधी उता खोल्सीतिर बगाउने, आधी यता बगाउने गर्नु
भित्तापट्टिबाट
ए
पऱ्यो कि।
फेरि फर्किहाल्नु
ल, अब त्यहाँदेखि यता चाहिँ सुरु गर्नुपर्छ होला।
अनलाइनमा गरिसक्नुहुन्छ।
त्यहाँदेखि उता चाहिँ अब चरणबद्ध तरिकाले एकैचोटि झम्मै गर्छु भन्दा चाहिँ फेरि असफल भइन्छ क्या।
उहाँको त मैले पो गर्छ नि भनेको। अहिले मैले नि घर बनाएको छु।
के हो त म आउँदाखेरि
यो अहिले तपाईँलाई
असफल किन हुन्छौँ भन्दा नि
तपाईँहरूको भिडियोमा
एकैचोटि सुरु
एकैचोटि 1000 केजीको भारी बोक्छु
आवाज नै ताने अहिले म भित्र पस्किन्छु।
गाह्रो हुन्छ।
क्रमागत योजनामा क्रमागतमा गयो भने बिस्तारै आउने हो। अब अहिले मैले हजुरलाई एउटा जानकारी के गराउनु पर्यो भने यो टोल विकास भनेको चाहिँ सबभन्दा 14 नम्बर वार्डको सबभन्दा बढी सक्रिय भएको टोल विकास यही हो।
हो, नम्बर 1मा आउँछ।
एक नम्बरमा आउँछ अहिले। पहिले चाहिँ सेलाएको थियो, पहिले चाहिँ सेलाएको थियो होइन, अहिले चाहिँ एकदमै सक्रिय छ।
ल बधाई बधाई छ, बधाई।
उहाँको होटल एउटा छ, नगरपालिका छेउको होटल पनि उहाँकै त हो नि, सस्तो मोमो।
कुन चाहिँ? ए उहाँको?
अनि उहाँकै हो नि, उहीँ
अब अर्को नयाँ कुरा भनिदिन्छु, यो कसले डिजाइन गरेको भन्नुहुन्छ भनेदेखि हजुरको चाहिँ नि निजी इन्जिनियरले गरेको, पारू हाम्रो सुम्निमा जस्तै डिजाइन गरेको छ, मोडल बनाउने मान्छे।
ए त्यो भाइले
ऊ चाहिँ मेरो जेठो छोरा हो।
ए पारुवाङ के अरे नाम?
हजुर हजुर, पारस पनि राई।
पारसमणि। ए तपाईँ पारसको बाबा भयो।
अनि के गर्ने बाबा भनेर भन्थ्यो, के गर्ने होइन सारा सारा जसो भन्छ त्यसै त्यसै गर्ने भनिदिएको मैले।
अनि पारसमणि त जेन्टल मान्छे हो नि, साह्रो राम्रो लाग्छ मलाई।
गरिरहेको छ केटोले अब।
अहिले एसिस्टेन्ट लेक्चरहरू छ होइन त? ल एसिस्टेन्ट प्रोफेसर राम्रो।
हजुर हजुर,
ल अब राम्रो भयो यहाँसम्म, अब गरौँ ल। ल ठिक छ, मैले हेरेँ। अब यो बढाउने ओढ्ने भन्दा पनि एज it is नै गर्नु है।
जसरी हुन्छ अब त्यसरी गरौँ।
अनि यहाँ को को हुनुहुन्छ अरू तपाईँहरू? तपाईँ त एकजना भइहाल्नु भयो यहाँ।
उहाँ टोल विकासको अध्यक्ष अहिले होइन, खै अरू
उहाँको नम्बर छ त?
सरलाई।
हो, के हो नाम? नम्बर कति? 98।
65 45